नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी सञ्चालनको शैली, केपी ओली नेतृत्वको सरकारबाट समृद्धि सम्भव हुन सक्छ कि सक्दैन भन्ने विषयमा विश्लेषण गराउन गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ स्तम्भकार विश्लेषक आरसी नेउपाने। कम्युनिस्ट पार्टी बीच एकता गरी समाजवादी राज्य व्यवस्था ल्याउने उद्देश्यसहित जेठ 3 गते पार्टी एकता गरेका एमाले र माओवादी केन्द्रको पार्टी सञ्चालन जनवादी केन्द्रीयतामा आधारित रहेको छ। केन्द्रमा दुईजना अध्यक्ष छन्, पदाधिकारी गठन भएको छ। हरेक निर्णयहरू अध्यक्ष द्वयले निर्देशनात्मक रूपमा दिने गरेका समाचार सार्वजनिक भइरहेका छन्। कतिपयले कम्युनिस्टको पार्टी सञ्चालन शैली नभएको टिप्पणी गरे पनि त्यसको सुनवाई भएको छैन। नेकपाको जिल्ला र जनवर्गीय संगठनमा एकता प्रक्रिया अवरुद्ध जस्तै बनेको छ। सिफारिस भएर पठाएका नाममा असन्तुष्टि जनाएर अर्कै नामहरू सिफारिस भइरहेका छन्। पार्टीमा कस्तो संगठन बनाउने भन्ने अन्यल कायमै छ। गाउँ र वडा तहसम्म संगठन पुग्न सकेको छैन। पछिल्ला दिन पार्टीभित्र विभिन्न गुट सकाउने अभियानै चलेको समाचार सार्वजनिक भइरहेका छन्। उता आफ्नै नेतृत्वको सरकार भए पनि सरकार जनताप्रति उत्तरदायी नदेखिएको भन्दै सामाजिक सञ्जाल र विभिन्न लेखमा असन्तुष्टि जनाउनेहरूको संख्या दैनिक बढ्न थालेको छ। सरकारले प्राथमिकता निर्धारण गर्न नसकेको बताउने पनि छन्। यस्तो अवस्थामा पार्टी सञ्चालन र सरकार सञ्चालन बीचमा समन्वय गराउन नेकपाका नेतृत्वले नसकेकै हुन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर विश्लेषण गराउनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ स्तम्भकार विश्लेषक आरसी नेउपाने। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेकपाको पार्टी सञ्चालन प्रक्रिया व्यक्ति केन्द्रित देखियो, यस्तै हुन्छ कम्युनिस्ट पार्टी सञ्चालन शैली?
नेपालको कम्युनिस्ट आन्दोलनको अपेक्षा जनवादी केन्द्रीयताकै आधारमा पार्टी सङ्गठन चलाउने हो। मार्क्सले कम्युनिस्ट पार्टीको स्थापना गर्दा होस् या लेनिनले क्रान्ति सम्पन्न गर्दाखेरिको अवस्था होस् या माओले पार्टीको क्रान्ति सम्पन्न गर्दाको अवस्थामा होस् या नेपालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेर चलाउँदाको अवस्था र यहाँसम्म ओली प्रचण्डसम्म आइपुग्दाको अवस्था, कम्युनिस्ट पार्टीको सङ्गठन सञ्चालनको विधि भनेको जनवादी केन्द्रीयता हो। तर पछिल्लो समय जनवादी केन्द्रीयता के आधारमा पार्टी चलेको छ अथवा चलेको छैन भन्ने बहस चाहिँ छ। निश्चित रूपमा उपभोक्तावाद, उत्तर आधुनिकतावाद जस्ता साम्राज्यवादका प्रभावहरूबाट नेपालको राष्ट्रिय राजनीति अछुतो रहन सकेन र नेपालको कम्युनिस्ट आन्दोलनको अछुतो रहन सकेन र त्यसको प्रभावस्वरूप व्यक्तिलाई, नेतृत्वलाई देवत्वकरण गर्ने प्रवृत्ति र पार्टीभित्र पार्टी गुटहरूको चाहिँ सञ्जाल निर्माण प्रक्रिया यथार्थ हो। तर त्यो सबै प्रक्रियाबाट टुटफुट हुन पुगेको कम्युनिस्ट आन्दोलनलाई पछिल्लो समय एकताबद्ध बनाएर एउटा नयाँ संस्कारबाट, नयाँ संस्कृतिको साथ साँच्चै लेनिनले स्थापना गरेको विधि जनवादी केन्द्रीयताकै आधारमा कम्युनिस्ट पार्टी सञ्चालन गर्नुपर्छ र नयाँ कार्यदिशा सहितको समाजवादी क्रान्तिको मार्ग अवलम्बन गर्नुपर्छ भनेर पछिल्लो समय फुटेका कम्युनिस्ट पार्टीहरू बिचमा, विशेषतः माओवादी केन्द्र र एमाले बिच पार्टी एकता हुन पुगेर नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना हुन पुगेको हो। र मूलत कार्यदिशाको दृष्टिकोणले र कार्यक्रमको दृष्टिकोणले पार्टीमा डकुमेन्टेसनको विषय जनवादी केन्द्रीयता नै हो सङ्गठन सञ्चालनको विधि। तथापि पछिल्लो समय यो अझै एकतापूर्ण रूपमा गइ नसकेको कारणले गर्दा केही समस्याहरू सिर्जना भएको कुरामा सत्य हो।
त्यही त, यो त अहिले भन्नका लागि एकदमै सजिलो भयो नि, हामी एकताकै प्रक्रियामा छौँ, माओवादी भद्रगोल सङ्गठनबाट आएको छ, त्यही भएर मिलाउनका लागि केही समय लाग्छ, विधि र प्रक्रिया मिल्छ भनेर भन्न त भनिन्छ। तर योभन्दा अगाडि नेकपा एमाले सञ्चालन गरेर आउनुभएका केपी शर्मा ओलीले त्यो बेला पनि गुट थियो, त्यो बेला पार्टी सञ्चालन गरेको पद्धति हेर्दाखेरि त्यो कम्युनिस्टको आचरण, कम्युनिस्टको शैली, प्रक्रिया तपाईँले भनेको जस्तै लेनिनवादी सिद्धान्तमा आधारित त थिएन।
हो, निश्चित रूपमा हिजो पनि विकृति थियो र आज पनि छ। हामीले ढाकेर ढाँटिँदैन, हामीले नयाँ संस्कार र नयाँ पद्धतिको विकास गर्ने होमवर्क गरेको अवस्था हो। हामीले आशा के गरेका छौँ भने अब पार्टी सञ्चालनको विधि मार्क्सवाद, लेनिनवादकै सिद्धान्तको जगमा र सङ्गठनात्मक रूपमा जनवादी केन्द्रीयताकै आधारमा चल्नुपर्छ र चलाउनुपर्छ भन्ने गृह कार्य चलिरहेको अवस्थामा हामीले अहिले आशा र विश्वास मात्र राख्न सक्छौँ।
अनि यो देवत्वकरण गर्ने अनि यसैबाट नेतृत्वको वरिपरि रहेका व्यक्तिहरूले लाभ लिने र फाइदा लिने, सोही आधारमा पार्टी सञ्चालन गर्ने, यसले दीर्घकालीन रूपमा एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको भविष्य कस्तो देखाउला?
निश्चित रूपमा यो प्रवृत्ति कायम रह्यो भने फेरि पनि हामीले जुन अपेक्षा राखेका छौँ एउटा समाजवादी क्रान्तिको कार्यभार पुरा गर्ने बलियो कम्युनिस्ट पार्टी, त्यो पार्टी निर्माणमा अवरोधहरू सिर्जना हुन पुग्छन् यस्तो गलत प्रवृत्ति कायम रह्यो भने। र हाम्रा नेताहरूमा, हामीहरूमा यस्तो कल्चर बसिसकेको छ कि एउटा सामन्तवादी चिन्तन प्रशस्त देखिन्छ र सांस्कृतिक रूपान्तरणको माध्यमबाट, वैचारिक रूपान्तरणको माध्यमबाट, राजनीतिक रूपान्तरणको माध्यमबाट हामीले हामीलाई रूपान्तरण गर्ने प्रक्रियामा तलदेखि माथिसम्म गर्नुपर्ने छ र त्यसमा हामीले गर्न नसकेको यथार्थ हो। र अब यो रूपान्तरित मुभमेन्ट अगाडि बढाउनुको निम्ति अहिलेको नेतृत्वले प्रयास गर्नुपर्छ र प्रयास गरेन र त्यो रूपान्तरण हुन सकेन भने फेरि त्यहाँ एउटा नयाँ खालको वर्ग सङ्घर्षको निर्माण हुन पुग्नेछ, सङ्घर्ष स्थापना हुनेछ, सुरु हुनेछ र त्यसले त्यहाँभित्र एउटा रूपान्तरणको चाहिँ प्रक्रियालाई चाहिँ अलजस्ती रूपमा भए पनि अगाडि बढाउनेछ र रूपान्तरणको प्रक्रियामा अवरोध भएका चाहे नेतृत्व कार्यकर्ता हुन् तिनलाई भयभीत रूपमा फ्याँक्नेछ र एउटा असल इमान्दार अनुशासित कार्यकर्ताहरूको पङ्क्ति नेतृत्वमा पुग्नेछ र फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गमा दिशानिर्देश गर्नेछ भन्ने अहिले हामीले गरेको अपेक्षा र बहस हो।
तपाईँले सामन्तवादी चिन्तन भनेर नेतृत्वप्रति सङ्केत गर्न खोज्नुभयो होइन?
समग्र प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिभित्र देखा परेका प्रवृत्ति हुन्, यो हिजो पनि थियो, आज पनि छ।
विशेष गरी कम्युनिस्ट पार्टीमा बढी छ।
अहिले नेपालमा कुनै पनि पार्टीहरू यस्तो प्रवृत्तिबाट अछुतो छन् भन्ने स्थिति मैले देख्दिनँ।
तर कम्युनिस्ट पार्टी र अन्य पार्टीहरू बिचमा त तुलना हुन सक्दैन नि, किनभने एउटा बल प्रयोगको सिद्धान्तबाट हुर्केर आएको, अर्को जनताको बहुदलीय जनवाद भन्दै यहाँसम्म आइपुगेको पार्टी बिचको फ्युजनले त तपाईँले भनेको जस्तै सामन्तवादी चिन्तनहरूलाई ध्वस्त बनाएर त्यहाँबाट रूपान्तरण भएर आउनु पर्थ्यो। त्यो पनि रूपान्तरण हुन नसक्नु भनेको कहीँ न कहीँ चिन्तनमै त समस्या देखियो नि, होइन?
निश्चित रूपमा यहाँले भन्नु जस्तै हाम्रो चिन्तनमा खोट छ। हामीले सिद्धान्तमा डकुमेन्टमा लिपिबद्ध गरेका क्रान्तिकारी विषयहरू जो जीवन व्यवहारमा प्रयोग हुँदैनन्, तब चाहिँ डकुमेन्टमा सीमित गरेका विषयहरूले क्रान्ति हुन सक्दैन र समाज रूपान्तरण गर्न सक्दैन। पछिल्लो समय भएको समस्या के हो भने डकुमेन्टमा एउटा राम्रा विषयहरू समेटिने, तर जीवन व्यवहारमा नेतृत्वदेखि तलसम्म हेर्नुहुन्छ भने त्यसको ठिक उल्टो देखिने प्रवृत्तिले गर्दाखेरि अहिलेको यो अवस्था सिर्जना भएको र यहाँले यो प्रश्न गर्ने अवस्था निर्माण भएको हो भन्ने लाग्छ मलाई।
तपाईँले अघि सांस्कृतिक रूपान्तरण र वैचारिक रूपान्तरणको कुराकानी गर्नुभएको थियो। अहिले दुईजना अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको सांस्कृतिक रूपान्तरण र वैचारिक रूपान्तरणको कुराकानी गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वहरू कहाँनिर हुनुहोला, उहाँहरूको धरातल कस्तो अवस्थामा छ?
अब निश्चित रूपमा प्रश्नहरू उब्जेका छन्। उहाँहरू पनि एउटा व्यक्ति र मानव र यो समाजको उपज भएको नाताले हामीले जति अपेक्षा राख्छौँ त्यति उहाँहरू रूपान्तरण हुन सक्नु स्वाभाविक। यो समाजको हिजोदेखिको अवयव हेर्दै जाने हो भनेर हिजोको सामाजिक संरचना र आजको सामाजिक संरचनाको उत्पादन सम्बन्ध, उत्पादक शक्ति र उत्पादनका साधनहरूको बिचका अन्तर सम्बन्धहरूलाई, अवयवहरूलाई केलाउँदै जाने हो भने हाम्रा नेतृत्व प्रचण्ड कमरेड र केपी कमरेडमा पनि यो समाजको उपरी संरचनाका अवयवहरूको प्रतिबिम्बन उहाँहरूमा पनि देखिन्छ। उहाँहरू पनि व्यक्ति र यही समाजको उपज भएको नाताले, तर फेरि पनि उहाँहरू शीर्षस्थानमा बसेको व्यक्तित्व र एउटा नेतृत्व भएको नाताले अब उहाँहरूले आफूहरूलाई विगतका कमी कमजोरीबाट निर्मम पाठ सिकेर आत्मसमीक्षाका साथ यो समाजलाई नयाँ दिशा निर्देश गर्नको निम्ति कम्युनिस्ट पार्टीको मूल कार्यदिशालाई आत्मसात गर्दै र जीवन व्यवहार र सिद्धान्तको बिचमा एकरूपता ल्याउँदै अगाडि बढ्न उहाँहरूले कन्जुसाइ गर्नु हुँदैन। र समस्या यही समाजको सामाजिक संरचनाकै कारणले होला उहाँहरूले पनि त्यो अपेक्षा अनुसार नेतृत्व गर्न सकेको चाहिँ देखिएको छैन।
उहाँहरू ट्रान्सफर्मेसन, रूपान्तरण हुन सक्नुभएको छैन,
सक्नुभएको देखिँदैन व्यवहार त हेर्दा।
अब पार्टी सञ्चालनको कुराकानी नै गरिरहँदाखेरि दुईजना अध्यक्ष, दुईजना नै निर्देशन दिने, यो अलि एउटा कम्पनीको मालिक र कामदार जस्तो भयो भनेर पनि कतिपयले टिप्पणी गर्ने गरेका छन्।
यो त अब त्यति उचित टिप्पणी हो भन्ने मलाई लाग्दैन। परिस्थितिले निर्माण गरेका अब जुन विषयहरू छन्, पार्टी एकता इतिहासको ऐतिहासिक कार्यभार थियो र त्यो ऐतिहासिक कार्यभारलाई कमरेड केपी ओली र कमरेड प्रचण्डले जुन पुरा गर्नुभएको छ त्यसलाई पूर्णता दिन बाँकी नै छ। त्यस सन्दर्भमा साङ्गठनिक सवालका अप्ठ्याराहरूलाई अप्ठ्यारा गाँठाहरू फुकाउने सवालमा अन्तरिम रूपमा यो विधि अपनाइए तापनि मूलभूत रूपमा यसले सम्मेलनबाट फेरि यो विषयलाई फुकाउने छ र एकल नेतृत्व प्रणालीमै कम्युनिस्ट पार्टीका आन्दोलन अगाडि बढ्छ। यस अर्थमा अहिलेको अन्तरिम कालको नेतृत्व विधि प्रणालीलाई चाहिँ प्रहार गर्ने कुरा त तपाईँको सुनियोजित रूपमा एउटै कम्युनिस्ट पार्टी निर्माण हुन नदिने र जनताको दाम जनमतको बहुमतको सरकार बनाउन नदिने इन्डो पश्चिमा साम्राज्यवादीको साजिसको एउटा डिजाइन भएको नाताले त्यो उहाँहरूमाथि प्रहारित छ। यसलाई चाहिँ हामीले त्यसरी चाहिँ हेर्नु, हामीले यसलाई वस्तुगत र एउटा राष्ट्रिय आवश्यकताको दृष्टिकोणले हामीले हेऱ्यौँ भने यो फुटेका कम्युनिस्टहरू एउटै बन्ने कुरा र तपाईँको एउटै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरेर कम्युनिस्टको सरकार बनाएर अगाडि बढ्ने कुरा अरू विषयहरूभन्दा यो प्रधान विषय बनेको हुनाले यो महत्त्वपूर्ण कार्यभार उहाँहरूले पुरा गरेको हुँदा यस अर्थमा उहाँहरूलाई प्रश्न उठाउनु हुँदैन र हामीले नै बनाइदिएको हो, यो हाम्रै निर्णयले नै बन्नु आएको हो। यस अर्थमा यो सधैँभरि रहने प्रणाली पनि होइन र अन्तरिम रूपमा रहेको हुनाले उहाँहरूलाई सबै विषयमा प्रहारै गर्नुपर्छ भन्ने चाहिँ जो अहिले पश्चिमा शक्तिहरूको वाम जनमत विरोधीहरूले जुन एउटा चाहिँ रडाको मचाइरहेको त्यसको सुनियोजित एउटा षड्यन्त्र हो। यसरी नेतृत्वलाई प्रहार गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
यो त तपाईँले बचाउनका लागि भन्नुभयो, तर कम्युनिस्ट पार्टी भनेको सामूहिक निर्णय प्रणालीमा चल्नुपर्छ, उसले तल्लो तहका कमिटीका जनताको कार्यकर्ताको पनि आवाजहरू सुन्नुपर्छ भनेर सैद्धान्तिक रूपमा भनिने गरिन्छ। तर पछिल्लो दिन हेर्दाखेरि दुईजना अध्यक्षले निर्देशन दिने, जिल्ला तहमा पनि निर्देशन दिने, सरकारलाई पनि निर्देशन दिने, यसो गर उसो गर मात्रै भन्ने, अनि जिल्ला तहमा एकता हुन सकेको छैन, भाँड भैलो छ, त्यहाँ नसकेर ल अब माथि पठाऊ, अब हामी सल्टाउँछौँ भन्ने, यो भनेको त कम्पनी चलाएको जस्तो भएन।
होइन, स्वाभाविक रूपमा अप्ठ्याराहरू छन् र समस्याहरू देखा परेका पनि छन्। हामीले यहाँले भन्नुभयो जस्तै अब दुईटै अध्यक्ष भएको नाताले कारणले यो अवस्था पैदा भएको भन्ने होइन। अध्यक्ष तिनवटा भएर पनि बिग्रन थिएन र हामीले एउटा विधि निर्माण गर्नु पर्थ्यो र त्यो विधि उचित विधि निर्माण हुन सकेन र बनाए पनि त्यो विधिलाई पालन गर्न नसकेको कारणले तलदेखि माथिसम्मको यो अन्यलता, अस्थिरता, त्यो पार्टीभित्रको चाहिँ अब एकले अर्कालाई नगन्ने नमान्ने प्रवृत्ति र गुटहरूको चाहिँ एउटा चाहिँ सञ्जालको डेभलपमेन्ट हुने अवस्था सिर्जना हुन पुगेको। मुख्य रूपमा विधि मान्यौँ भने र विधिको आधारमा प्रचण्ड ओली पनि चल्ने र विधिका तलका कार्यकर्ता पनि चल्ने, बिचका पनि चल्ने र माथिका पनि चल्ने, सिङ्गो पार्टी चल्ने भने यो समस्या आउँदैन थियो। र अहिले हाम्रो पार्टीमा उचित विधि निर्माण भएको मलाई लागेन। विधि निर्माण नभएको कारणले गर्दा एकता प्रक्रियामा जिल्ला, प्रदेश, केन्द्रका जनवर्गीय सङ्गठनको एकता प्रक्रियामा जुन समस्या सिर्जना भएको छ त्यो विधिलाई मिचेको कारणले र उचित विधिलाई कार्यान्वयनको पाटोमा जान नसकेको कारणले यो अवस्था सिर्जना भएको हुँदा स्वाभाविक रूपमा विधि निर्माणमा अब पार्टी र नेतृत्वले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अनि त्यो विधि बनाउन नसकेको कि बनाइएको विधि भत्काइएको हो?
विधिलाई ठोस गर्न पनि नसकिएको हो भन्ने लाग्छ मलाई। अब जुन विधि ठोस गरेर यो विधिलाई फलोअप गर्ने भनेर सर्कुलेट गर्नुपर्ने थियो त्यो पनि हुन नसकेको। र राजनीतिमा मुख्य कुरो विधि भन्दा नैतिकताको विषय प्रधान बनेर आउँछ र हामीमा अहिलेसम्म नैतिकताको विषयहरू, इमान्दारिताका विषयहरू, हार्दिकता, सद्भावका विषयहरू पनि मरिसके जस्तो देखिने। त्यसले गर्दाखेरि चाहिँ एकले अर्कालाई चाहिँ को अस्तित्व नस्वीकार्ने, विधि पनि एकातिर बलियो छैन र विधि निर्माण नगरेपछि नेतृत्वले अथवा हामी कसैले पनि आफूलाई मन लागेको खल्तीका चाहिँ मान्छेहरूलाई तानेर ल्याउनु पर्ने, नेता बनाइदिनु पर्ने अथवा मानिदिनु पर्ने विषय भएको नाताले यो अलिकति चाहिँ विषयवस्तु विषयान्तर हुन पुगेको हो। यसलाई चाहिँ नेतृत्वले अब चाहिँ हल गर्ने होमवर्क गरेको छ भन्ने लाग्छ।
आशावादी भएर तपाईँले यो कुरा भने पनि वर्ग सङ्घर्षको सुरुवात हुन सक्छ यदि विधि र प्रक्रियाबाट पार्टी चलाउन सकिएन भने भनेर तपाईँले भन्नुभएको थियो। वर्ग सङ्घर्षको सुरुवात यस्तै यस्तै असन्तुष्टिहरूबाट मात्रै हुन्छ कि त्यहाँनिर वैचारिक कुरा पनि प्रधान भएर आउँछ?
मुख्य कुरा वैचारिक नै हो। यस्तो असन्तुष्टिहरूको भद्रगोलताबाट वर्ग सङ्घर्ष, क्रान्ति र समाज रूपान्तरण हुन्छ भन्ने कुरा त मलाई विश्वास लाग्दैन। समाज रूपान्तरणको निम्ति मुख्य कार्यदिशा विचार नै हो। सिद्धान्त दर्शन असल भयो र त्यसलाई फलोअप गर्ने सङ्गठन र त्यो सङ्गठनका नेता कार्यकर्ता असल भएमा त्यो एउटा विचारलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिने कुरा हो। र त्यस कारणले गर्दा एउटा विचार राजनीति नै प्रधान हो। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा र हामीले जोड गर्नुपर्ने कुरा र हामीले मान्ने उचित सिद्धान्त दर्शन नै हो र त्यसको आधारमा तय हुने तत्कालीन र दीर्घकालीन कार्यदिशा हुने, यी कार्यदिशा र सिद्धान्तको आधारमा अथवा विचारका आधारमा पार्टी र समाजलाई रूपान्तरण गरेर अगाडि लानको निम्ति एउटा वर्ग सङ्घर्षको नेतृत्व गर्ने क्रान्तिकारी दस्ताको रूपमा पार्टी अगाडि आउन सक्छ। र विचार कमजोर भयो अथवा विचार सही निर्माण गर्न सकिएन र विचार सही निर्माण भए पनि त्यसलाई फलोअप गर्ने प्रक्रिया, कार्यशैली, कार्यदिशाहरू कमजोर भए, कार्यनीति कमजोर भयो र नेता कार्यकर्ताहरू छद्म अवसरवादी भयो भने फेरि त्यो विचार सही भएर पनि त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुन सक्दैन। त्यस कारणले विचार मुख्य रूपमा सही हुनु पर्यो र विचारलाई कार्यान्वयन गर्ने नेता कार्यकर्ता पङ्क्ति पनि राम्रो हुनु पर्यो। यसमा मुख्य कुरा विचार नै हो।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
जेठ 3 गते एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भयो, विचार उस्तै उस्तै रहेको भनेर पार्टी एकता गरियो। तर तपाईँले अहिले कार्यनीतिको कुरा महत्त्वपूर्ण ढङ्गले उठाइरहँदाखेरि अलिकति नेपाल कम्युनिस्ट पार्टी एकतापछि अन्यलतामा देखिएको अवस्थामा हो?
हो, यो रूपमा पार्टी एकता एउटा अन्तरिम कार्यदिशा निर्माण गरेर अथवा सङ्क्रमणकालीन कार्यदिशा निर्माण गरेर पार्टी एकता गरिहालियो र मुख्य रूपमा माओवादीले पनि हिजो उठाउँदै गर्दै आएको विषय र पछिल्लो न्यायालयले बोक्दै आएको विषयवस्तुहरूको चाहिँ वस्तुगत परिस्थिति मिलेकोले पनि अलग अलग पार्टीमा रहिरहनुपर्छ भन्ने औचित्य समाप्त भएको थियो सिद्धान्त त। र सिद्धान्त चाहिँ एकता भएर अगाडि जाँदा ठिक हुन्छ भन्ने विषयवस्तुहरू तत्कालीन वस्तु परिस्थितिले निर्कुल गरेको एउटा आधार पनि भएकोले त्यो आधारलाई माओवादी केन्द्र र एमाले पक्रिएर एकता गरेर अगाडि बढ्ने जुन साहस गरियो त्यो वस्तुगत र वैज्ञानिक नै थियो र छ पनि। र अब त्यो वस्तुगत परिस्थितिको ठोस विश्लेषणलाई उचित ढङ्गले दिशानिर्देश गर्नको निम्ति राजनीतिक कार्यदिशा निर्माण गर्ने बाधे बाधे जायते तत्त्वबोधको अथवा छलफल बहसबाट अथवा एकता सङ्घर्ष रूपान्तरणको विधिबाट त्यो एउटा विचारलाई संशोधन गर्नको निम्ति सम्मेलन, राष्ट्रिय सम्मेलन अथवा महाधिवेशनको आवश्यकता पर्दछ र त्यहाँ पुग्नको निम्ति पार्टीहरू एकता प्रक्रिया नै भएको कारणले गर्दाखेरि सम्पूर्ण जिल्ला र केन्द्रका सबै घटकहरूको बिचको एकता प्रक्रिया सम्पन्न भइसकेपछि पार्टी एउटा विचार निर्माणको निम्ति, नेतृत्व निर्माणको निम्ति एउटा सम्मेलनको केन्द्रमा प्रवेश गर्छ र त्यहाँ सम्मेलनमा विचार, सिद्धान्त पर र पछिल्लो परिस्थिति, सामाजिक चरित्र उप बहस हुन्छ र त्यहाँबाट एउटा चाहिँ नौनी निकाल्ने काम हुन्छ जुन एउटा कार्यदिशाको रूपमा त्यसले मूर्त रूप लिनेछ र त्यसले फेरि पार्टीलाई नयाँ ढङ्गबाट दिशानिर्देश गर्न आइपुग्छ। त्यहाँ नपुग्दासम्म अहिले अन्यलता रहने कुरा अस्वाभाविक होइन, रहन्छ। सङ्क्रमणकालीन र अन्तरिमकालीन कार्यदिशा बोकेर हिँडेको अवस्थामा यस्ता फेरि जटिलताहरू अंश अंशमा देखा पर्ने कुरा हुन्छ। यसलाई नेतृत्वले व्यवहारिक रूपमा अलिक दूरदर्शी भएर हल गर्दै जानुपर्छ। यसमा नेतृत्वको भूमिका प्रधान हुन्छ अहिलेको सन्दर्भमा।
अब कतिपयले के भनिरहेका छन् भने यो स्वार्थको गठजोड हो, दुइटै पार्टी कमजोर हुने डरले पार्टी एकता गरेका हुन्, त्यो कारणले गर्दाखेरि उनीहरू राजनीतिक रूपमा पनि र वैचारिक रूपमा पनि प्रष्ट छैनन्, स्वार्थले जोडिएको यो एकता दीर्घकालीन हुँदैन भनेर पनि त टिप्पणी गरिरहेका छन् नि।
हो, यो तपाईँले भनेको प्रश्नमा स्वार्थ पनि छ, यसमा जोडिएको छ, स्वाभाविक हो, यसमा झुट बोल्न आवश्यक छैन। र एउटा प्रतिध्रुवीय चित्तकालाई बहुमत र प्रतिध्रुवीय चित्तको हातमा सत्ता सुम्पेर नेपाली समाजलाई सधैँ पश्चगमनको यात्रामा डोराइरहनुपर्छ भन्नेका विरुद्ध समाजलाई अग्रगमनमा लगेर समाजमा वामपन्थी जनमतको उचित सम्बोधन गरेर वामपन्थी जनमत मेजोरिटीमा भएको शक्तिलाई पनि मेजोरिटीमै लानुपर्छ भन्ने एउटा स्वार्थ दुई पार्टीको बिचमा जोडिएको अवश्य हो। तर त्यो स्वार्थसँग फेरि एउटा समाज रूपान्तरणको एउटा परिकल्पना पनि सँगसँगै भएको हुँदा प्रतिपक्षी अथवा विपक्षीहरूले लगाएको आरोप जस्तो यो एउटा नेता एउटा कार्यकर्ताको आर्थिक राजनीतिक स्वार्थसँग मात्र जोडिएको विषय हो भनेर भन्नु राजनीतिक हुँदैन।
समाजलाई अग्रगमनतर्फ लैजान सफल भएको भनेर तपाईँले भनिरहे पनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, 6 महिना बितिसकेको छ। यो 6 महिनालाई हेर्ने हो भनेदेखि जनताले समाजवादी सरकार हो भनेर अनुभूति गर्न पाएका छैनन्। भनेपछि त मुखले जे जे भने पनि व्यवहारबाट देखाउन नसकेपछि कम्युनिस्ट हो त्यो, त्यसले समाजवादीकै लागि काम गर्छ भनेर कसरी पत्याउने?
निश्चित रूपमा सिद्धान्तलाई जीवन व्यवहारमा प्रयोग गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। र इतिहासका कालखण्डहरूको एउटा समीक्षा गर्ने हो भने 7 सालको वरिपरि, 36 सालको वरिपरि, 46 सालको वरिपरि, 52 सालदेखि 62सम्मको वरिपरि र 62 पछि र यताको र संविधान 2000 नेपालको नयाँ संविधान बने 2072 को घोषणा भएपछिको यताको परिस्थितिको बारेमा हामीले सरल ढङ्गले समीक्षा गर्न जरुरी छ। निश्चयमा समाज अग्रगमनको यात्रामा अगाडि बढेको छ। राजनीतिक शक्तिकै कारणले, राजनीतिक दल र नेतृत्वकै कारणले, मुभमेन्टकै कारणले समाज निरन्तर अग्रगामी यात्रामा निरन्तर दोहोरिरहेको अवस्था हो र हामीले विगत र वर्तमानलाई समीक्षा गर्दा पनि हुन्छ। तर हाम्रा अपेक्षाहरू फेरि पछिल्लो समय समाजका आम मान्छेहरूको चेतनाको बदलावसँगै र समाज परिवर्तनको अपेक्षामा पनि परिवर्तन हुन पुगेको छ र यो परिवर्तित जनताको चेतनालाई नेतृत्वको चेतनाले सम्बोधन गर्न सके सकेन भन्ने प्रश्न चाहिँ तपाईँले उठाएको विषयसँग जोडिन्छ। यस अर्थमा समस्याहरू छन् र हामीले पाकिस्तानका प्रधानमन्त्री इमरान खानबाट पनि सिक्न पर्ने देखिन्छ। एउटा प्रतिध्रुवीय बुर्जुवा शक्तिको एउटा नेता पनि त्यति क्रान्तिकारी बन्न सक्ने, त्यति रूपान्तरण बन्न सक्ने, तर हामी क्रान्तिकारी कम्युनिस्ट भएर फेरि रूपान्तरण हुन नसक्ने त्यस्तो एउटा द्वैत चरित्र हामीमा देखिन्छ। यस अर्थमा रूपान्तरणको निम्ति नेतृत्व गर्ने पार्टी, नेतृत्व र सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू हामीले अपेक्षा गरे अनुसार, जनताले अपेक्षा गरे अनुसार साँच्चीकै जीवन व्यवहारमा रूपान्तरित छन् छैनन् अथवा समाजलाई अग्रगामी दिशामा नेतृत्व गर्न योग्य छन् छैनन् भन्ने प्रश्न त एकदम पेचिलो ढङ्गले उठेको छ यो निश्चित रूपमा। यसमा सबै नेतृत्वहरू समाजलाई अग्रगामी नेतृत्व सक्षम छैनन्, योग्य छैनन्, त्यो पनि छ, तर सबै अयोग्य हुन् त्यो पनि होइन। त्यस कारणले गर्दा पछिल्लो समय ओली र प्रचण्डले गरेको एउटा जुन दिशानिर्देश छ, जुन राष्ट्रिय सङ्कल्प छ, तपाईँको विगतको तुलनामा अहिलेको समीक्षा गर्नु त्यो त अग्रगामी हो नि त, परिवर्तन हो नि त। यस अर्थमा अहिले एकैचोटि हामीले सबै विषयको अपेक्षा राख्न त सक्दैनौँ, तर पनि हाम्रो मूल नेतृत्वहरूले समाजलाई रूपान्तरण गर्नको निम्ति, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नको निम्ति एउटा सङ्कल्प र दृढताका साथ अगाडि बढिरहेको अवस्था त हो नि।
तपाईँले बचाउको भाषामा जतिसुकै भने पनि गोविन्द केसीको केस र कञ्चनपुरको घटनाबाट यो सरकारले आफूलाई कहाँनिर उभ्याइरहेको छ, समाजवादी कित्तामा कि अथवा एउटा कम्पनी जस्तो रूपमा उभ्याइरहेको छ भन्ने कुरा प्रष्ट भएको छ होइन। यदि फिर्ता नै लिनु थियो, यदि जनताको माग सम्बोधन नै गर्नु थियो भने 27 दिन लगाएर किन गोविन्द केसीको अनसन तोडाइएको? अनि यदि हत्या हुनुभन्दा अगाडि नै, प्रहरीले गोली चलाउनुभन्दा अगाडि नै संयमता अपनाउनका लागि कञ्चनपुरमा किन प्रहरीलाई अलर्ट नगरिएको भनेर पनि त जनताहरूले सोधिरहेका छन्। यस्ता जवाफहरू सरकारको नेतृत्वमा भएपछि, प्रधानमन्त्रीले सरकारको नेतृत्व गरेपछि जवाफ दिनु पर्दैन?
यस्ता निश्चित रूपमा यस्ता कतिपय तत्कालीन कार्यनीतिको सवालमा राज्यको दृष्टि कम पुगेको देखिन्छ कतिपय मामलामा। गोविन्द केसी काण्ड भन्नुहोस्, कञ्चनपुर काण्ड भन्नुहोस्, अरू थुप्रै यस्ता देशैभरि यस्ता घटना परिघटनाहरू घटेका छन्। ती घटना परिघटनाहरूको सवालमा राज्य जति जिम्मेवार भएर अगाडि बढ्नु पर्थ्यो, यो कम्युनिस्ट सरकार त्यति जिम्मेवार भएर अगाडि बढ्न नसकेको या त अनुभवको अभावले हो या त सङ्कल्पलाई कतै स्खलित भएको कारणले यस्तो हुन पुगेको। यो इतिहास, यो भविष्यले यसको जवाब देला। हामीले राख्ने के हो र हामीले सत्ता र शक्तिलाई, नेतृत्वलाई अहिले झकझकाउनु केमा हो भने निश्चित रूपमा यस्ता सानातिना मसिना विषयहरूमा सरकार चुक्नु हुँदैन र सरकारले अलिक परको देखेर राज्य सञ्चालन गर्नुपर्छ। यस अर्थमा यस्ता समाजसँग सम्बन्धित अन्तर्सम्बन्धित विषयवस्तुहरूको घटना परिघटनाहरूको सवालमा राज्यले आफ्नो संयन्त्रलाई चुस्त दुस्त पारेर सूचना अपडेट लिने र त्यो अपडेट सूचनालाई तुरुन्त समाजमा जनतासँग जोडिएर जनतासँग एकाकार भएर कार्यान्वयन गर्ने सवालमा राज्यको संयन्त्र कहीँ न कहीँ भरमराएको चाहिँ देखिन्छ। हेर्नुहोस्, यस अर्थमा यो हुनु हुँदैन। हामीले पनि सरकारको प्रधानमन्त्री ओलीजीलाई, पार्टी अध्यक्ष प्रचण्ड ओलीजीलाई हामी के आग्रह गर्न चाहन्छौँ भने बहुमतको सरकार भएको यो बेला पनि खुट्टा कमाएर धर्मराएर चाहिँ तपाईँको चाहिँ अथवा कोही पुग्न सकिन्न, समाजवादको यात्रामा पुग्न सकिन्न। यस अर्थमा सरकारले सचेत र जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ र हाम्रो कम्युनिस्ट सरकार भनेको त काङ्ग्रेसले गरेको भन्दा राम्रा कामहरू गरेर समाजलाई समाजवादको यात्रामा डोर्याउनुको निम्ति शिक्षा, स्वास्थ्य जस्ता विषयहरूलाई निःशुल्क गर्दै र आम जनताको पङ्क्तिलाई राज्यसम्म सुरक्षित छु भन्ने भावना सम्प्रेषित गर्दै जान पर्छ र यसमा राज्य पछिल्लो समय चुक्न पुगेको त यथार्थ हो। यसर्थ अब आगामी दिनमा राज्यले शिक्षा स्वास्थ्य जस्ता विषयहरूलाई चाहिँ तपाईँको राष्ट्रियकरण गरेर अथवा सरकारको दायित्वभित्र ल्याएर र आम जनतालाई सुरक्षाको विषयमा ती बालबालिका हुन्, महिला हुन् अथवा विभिन्न वर्ग क्षेत्र लिङ्गका जुनसुकै समुदायका मान्छेहरूलाई पनि गरी खानको निम्ति एउटा सुरक्षाको प्रत्याभूत गराएर लाने सवालमा राज्यले अब आगामी दिनमा विगतबाट पाठ सिकेर थप नयाँ कार्ययोजना बनाएर अगाडि जानुपर्छ। यस मामला पनि राज्य चुक्यो भने फेरि आम जनताले यो राज्यलाई दिएको आशा, भरोसा र विश्वास फिर्ता लिनेछन्। त्यति बेला यो सरकार सङ्कटको घडीमा पुग्नेछ। यस अर्थमा प्रधानमन्त्रीज्यूले समयमै उचित छलफल बहस गरेर यस्ता विषयहरूलाई गम्भीरतापूर्वक आफ्नो ध्यान केन्द्रित गरेर आफ्नो मन्त्री परिषदका टिमहरूलाई केन्द्रित गरेर संयन्त्रलाई केन्द्रित गरेर अगाडि जानुपर्छ। यसरी चाहिँ भरमराएर अगाडि बढ्नु हुँदैन भन्ने लाग्छ मलाई।
तपाईँले सुझावको रूपमा भन्नुभयो यो कुरा होइन, तर कतिपयले कसरी पनि विश्लेषण गरिरहेका छन् भने एउटा कम्पनीमा जसरी नाफा नोक्सानको हिसाब हुन्छ त्यसै गरी राज्य सञ्चालन गरिरहेका व्यक्तिहरू नाफा नोक्सानमा केन्द्रित हुँदाखेरि उसले साम्यवादको त कुरै छाडौँ, समाजवादको यात्रा पनि देख्न छोड्छ र ऊ झिना मसिना कुरामा अल्झिन्छ भनेर पनि टिप्पणी गरिरहेका छन्। यहाँनिर त सत्यता छ है।
हो, यो अब प्रधानमन्त्री ओलीजी र पार्टी अध्यक्ष प्रचण्डले विशेष समीक्षा गर्न जरुरी छ। मन्त्री परिषदमा भएका सबै मन्त्रीहरूको कार्य सम्पादन राम्रो देखिएको छैन। जस्तै गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ, होइन, प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ र केही मन्त्री, परराष्ट्र मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्रीले राम्रो काम गर्नुभएको छ। थुप्रै मन्त्रीहरूले राम्रो काम गरेन भने सरकारले नै सूचाङ्कन गरेको छ। यस अर्थमा यसलाई बरु मन्त्री परिषद पुनर्गठन गरेर भए पनि एउटा चुस्त सरकार, एउटा योग्य दक्ष सरकार निर्माण गरेर जान पर्छ र यस्तो सरकारलाई गतिमा अगाडि बढ्न नदिनु निम्ति कतै मन्त्री परिषदमै भित्र भएका केही मन्त्रीहरूको गलत रवैयाका कारण यस्तो हुन पुगेको त होइन। प्रश्न गम्भीर छ।
तर यहाँनिर काम गर्न नसक्नको कारण भनेको गुट उपगुट राम्रैसँग झाँगिएको छ। एकतापछि बनेको पार्टीले गुट अन्त्य गराउने कि झन् शक्तिशाली बनाउँदै लैजाने भन्ने यो दौडधुपको कारणले गर्दाखेरि पनि जति काम हुनुपर्थ्यो त्यति नभएको भन्ने पनि छन्।
मुख्य रूपमा सरकारको एउटा विषय हो र पार्टी अर्को पक्ष हो नि त। पार्टी र सरकारको अन्तर सम्बन्ध हो नि त। पार्टीले सरकार चलाउने हो, तथापि सरकार स्वायत्त निकाय भएको नाताले सरकारले आफ्ना नीति कार्यक्रमहरू जो बजेट मार्फत नीति कार्यक्रम मार्फत सम्प्रेषण गरेको छ त्यसलाई जनताका बिचमा जोडेर कार्यान्वयन गरेर समृद्धि यात्रामा डोर्याउनु निम्ति पार्टीभित्रका गुट उपगुटहरूले त्यति ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन। तथापि पनि फेरि त्यसको प्रतिबिम्बन असर पर्दैन भन्ने कुरा होइन। तर पनि सरकार चाहिँ यस्ता विषयहरूमा भन्दा पनि आफ्नो नीति कार्यक्रमलाई इमान्दारितापूर्वक लागू गर्ने सवालमा अब इमान्दार भएर अगाडि बढ्यो भने यस्ता चाहिँ झिना मसिना समस्याहरू जुन गुट उपगुटका कुराहरू एकले अर्कालाई खुट्टा तान्ने आरोप अवरोध प्रतिरोधका विषयहरूले त्यस्तो असर गर्छ जस्तो मलाई लाग्दैन। मुख्य रूपमा प्रधानमन्त्री केपी ओलीज्यूले अब जङ्घार तर्न चाहिँ खुट्टा कमाउनु भएन, यति हो।
त्यही त, जगार तर्दाखेरि खुट्टा कमाउनु भएन, उहाँले नकमाउनु भएको पनि भन्नु होला, उहाँले म डराएको छैन, म लागिरहेको छु पनि भन्नु होला। तर 6 महिना बितिसकेको छ, सबैभन्दा बढी उहाँकै सरकारको आलोचना भयो। यो आधारमा हेर्दाखेरि त आलोचना सकारात्मक रूपमा पनि त सच्याउनका लागि पनि त भएको हुनसक्छ। दुई तिहाईको सरकार छ, यसले त कायापलट गर्न पर्ने धेरै कामहरू गर्न सक्छ भनेर अपेक्षा गरेका मानिसहरूको अपेक्षामा तुषारपात भयो भने त्यसले आगामी दिनमा अब पनि कम्युनिस्ट आउला भनेर भन्न सक्ने अवस्था त नरहला फेरि।
हो, एकदमै हो। बिहानीले दिउँसोको छनक दिन्छ भने जस्तै यो 6 महिनाले पनि आगामी दिनलाई चाहिँ छनक दिइसकेको छ। प्रश्न गम्भीर रूपमा उठेका छन् र सरकार उप कतै सरकार मन्त्री परिषदमा भएका सरकारलाई असफल गर्न आफै भित्रका मान्छेहरू पनि कतै लागिरहेको त देखिन्छ। हेर्नुहोस्, यस अवस्थामा सरकारले पार्टीका नेतृत्वले गम्भीर समीक्षा गरेर यसलाई चाहिँ हेर्नुपर्छ र अब नयाँ ढङ्गबाट नसोच्ने हो भने समस्याहरू छन् र ती समस्याहरू बढ्दै गएर ती समस्याहरूको घेराभित्र हामी पस्छौँ र आम जनताले अपेक्षा राखेको समृद्धि र सुखी नेपालीको सपनामा तुषारापात हुन पुग्नेछ र समृद्ध नेपालको यात्रा, समाजवादको यात्रामा अवरोध आउनेछ। त्यसलाई हुन नदिनको निम्ति हामी कार्यकर्ताको पङ्क्तिबाट, नेतृत्वको पङ्क्तिबाट, सचेत नागरिकको पङ्क्तिबाट पनि हामीले अब खबरदारी गर्दै विषयवस्तुलाई गम्भीरतापूर्वक लिएर अगाडि बढ्न जरुर छ। र यो बिचको 6 महिनामा जति काम हुनुपर्ने हो यहाँले भने जस्तो काम हुन नसकेको समय काम गर्नको निम्ति एक दिनको समय पनि काफी छ। मैले अघि नै पनि एउटा उदाहरण लिएँ, हेर्नुहोस्, हिजो माओले पनि चीन बनाउनुको निम्ति माओले पनि एउटा त्यो सङ्कल्पलाई व्यवहार प्रयोग गर्न जुन दृढता देखायो नि त्यो दृढता नै काफी थियो। र नेपालमा हाम्रा नेताहरूले पनि त्यो सङ्कल्प अब सम्बोध गर्नको निम्ति, सङ्कल्पलाई जीवन व्यवहारमा उतार्नको निम्ति कन्जुसाइ नगर्ने भन्ने समस्या छैन। हेर्नुहोस्, यो सानो भूगोल भएको र सानो जनसङ्ख्या भएको समाजलाई, राष्ट्रलाई समृद्धको यात्रामा डोर्याउनको निम्ति हामीलाई त्यो धेरै लामो समय चाहिन्छ भन्ने होइन। तर पनि सरकारको समयमा पनि हामीले केही त सरकारले दिशानिर्देश गर्न नखोजेको भन्ने त प्रश्न होइन। तर पनि सरकारलाई डिस्टर्ब गर्ने शक्ति पनि सँगसँगै आएको र फेरि यो समाजमा हिजोदेखि नै इन्डो पश्चिमाको सञ्जालमा बसेको यहाँको ब्युरोक्रेसी, सेना, पुलिस, राजनीतिक संयन्त्र, सङ्घ संस्थाहरू भन्नुहुन्छ भने त बाह्य शक्तिका इसारामा चल्ने र सरकारले राम्रो काम ल्याइदिए पनि त्यसलाई नेगेटिभ रूपमा एउटा सम्प्रेषण गरेर त्यसलाई उल्टो पारिदिने परिवर्तित गरेर हिजोदेखि यहाँसम्म अहिलेसम्म पनि आजसम्म पनि चलिरहेको छ। यसलाई चिर्दै अगाडि जानको निम्ति सरकारले नीति कार्यक्रमहरू, ऐनहरू संशोधन गरेर नयाँ खालको कानुनहरू निर्माण गरेर एउटा त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने पाटोमा प्रधानमन्त्री केपी ओली मन्त्रीहरू लाग्न जरुर छ। उहाँहरूले यस्तै यो 6 महिनामा जस्तो अलमल अलमल र गफ गरेर मात्रै समय बिताउने परिकल्पना गर्नुभयो भने त्यो एउटा सिनेमाको पटकथा त बन्ला यो इतिहास, तर नेपाली जनताको समाज बदल्ने इतिहास बन्दैन, युग बदल्ने एउटा आलेख बन्न सक्दैन। त्यस अर्थमा सरकार जिम्मेवार बन्नपर्छ भन्ने नै हो मेरो।
अन्तिममा संक्षेपमा जवाफ दिनुहोला, ओली सरकारबाट अब पनि समृद्धिको अपेक्षा गर्ने ठाउँ छ?
छ, प्रशस्त छ। समाज अग्रगामी यात्रामा हेरेको छ। नेपालका विभाजित कम्युनिस्ट एक भएका छन्, कम्युनिस्टको सरकार छ, बल्ल 6 महिना भएको छ, बाधा अवरोधहरू चिर्दै सरकार अगाडि बढिरहेको छ। यो 5 वर्षको लागि म्यान्डेट प्राप्त सरकार हो। हामीले विश्वास गरौँ र हामी आलोचनात्मक चेतनाका साथ पनि सहयोग गर्नुपर्छ सरकारलाई। गरेको सरकारले तय गरेका नीति कार्यक्रमहरूलाई व्यवहारगत कानुनको पाटोमा सरकार गयो भने यो सरकार नेपाली जनताको भाग्य र भविष्यको एउटा साथी बन्नेछ र यो सरकारले प्रतिगामी शक्तिहरूलाई समयमै चिनेर तिनीहरूलाई छिनोफानो गर्दै सबक सिकाउँदै यो समाज सबैको बहुजाति वर्ग क्षेत्र लिङ्गलाई समेटेर राष्ट्रिय एकताको मार्ग अवलम्बन गरेर अगाडि जानको निम्ति उचित राष्ट्रिय एजेन्डाहरू आत्मसात गर्दै यो सरकारले आफूलाई अगाडि बढायो भने नेपाली जनताले पनि यसलाई साथ दिन्छन् र सरकार र जनताबीचको अन्तर सम्बन्ध एकता राष्ट्रिय एकता हुनेछ र त्यो राष्ट्रिय एकता नै नेपाली जनताले तपाईँ हामीले चाहेको सञ्चार क्षेत्र, उद्योग क्षेत्र, कलकारखाना क्षेत्र सबै क्षेत्रको आम समाजको समग्रताको चाहिँ एउटा केन्द्रित विकास भएर अगाडि जानेछ भन्ने विश्वास छ। अहिले नै धारियात लाएर सरकारको विरुद्ध होइन कि रचनात्मक आलोचना सहितको एउटा सरकारलाई सहयोग गर्ने हामीले संकल्प तलबाट पनि गर्न जरुरी छ, माथिबाट पनि त्यो संकल्पलाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति एकरूपताका साथ हामी अगाडि जानुपर्छ। यसको निम्ति स्थानीय तह, प्रदेश, सङ्घ सरकार सबै प्रतिपक्ष पनि जिम्मेवार भएर यो मुलुकको राष्ट्रिय अखण्डता अक्षुण्ण राख्नको निम्ति जिम्मेवार बनेर अगाडि जानुको विकल्प छैन। यदि हामीले राष्ट्रिय एकता निर्माण गर्न सकेनौँ भने यहाँ विभिन्न बाह्य शक्तिहरू खेल्नेछन् र यहाँ आगो बाल्नेछन् र त्यो आगोको भुमरीमा यो देश जलेर खरानी बन्न सक्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद र यहाँको मिडियालाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्तम्भकार विश्लेषक आरसी नेउपाने। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र साक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।